जनताको साथ दिएर ल्याउनु भएको। त्यस कारणले अहिले चाहिँ व्यक्तिले भन्दैमा त्यो चाहिँ सम्भव छैन। धन्यवाद।
सर, जस्तो अगाडिको मान्यजीले के भन्नुभयो भन्दाखेरि ज्ञानेन्द्र शाही जो मान्य पनि हुनुहुन्छ, उहाँले चाहिँ मुस्लिमहरूलाई लखेट्नुहोस् भन्ने कुरा प्रसङ्ग उठाउनु भएको थियो। तपाईँहरू चाहिँ कानुनी हिसाबले उहाँ एउटा मान्य पनि हो, कानुन बनाउने ठाउँमा उहाँ हुनुहुन्छ, कानुन बनाउने ठाउँमा बस्ने मान्छेले त्यतिसम्मको भन्दाखेरि पनि तपाईँहरू कानुनी रूपमा तपाईँहरू अगाडि किन बढ्नु भएन, जानुहुन्छ कि जानुहुन्न?
यसमा यस्तो छ, उहाँको जवाब मैले चाहिँ भोलिपल्ट नै मेरो सामाजिक सञ्जाल मार्फत मैले दिएको थिएँ, भिडियो मार्फत, र फेरि पनि भन्छु, जुन चाहिँ पदमा उहाँ गरिमामय पदमा बस्नुभएछ, एउटा चाहिँ निर्वाचित मान्य सांसद हुनुहुन्छ, उहाँ जस्तो सांसदले चाहिँ बोल्ने चाहिँ र यस्ता प्रकारको चाहिँ अपरिपक्व र अध्ययन नगरिकन, होइन, मैले पहिला पनि भने अध्ययन नगरिकन इतिहासको बारेमा, नेपालको इतिहासको बारेमा, मुस्लिम समुदायको इतिहासको बारेमा जुन बोल्नुभयो यो अत्यन्तै गलत बोल्नुभयो। त्यसको लागि मैले उहाँलाई पहिला पनि भने, यदि तपाईँलाई इतिहास थाहा छैन भने आएर म बरु ट्युसन दिन्छु, होइन, मैले भनेको पनि थिएँ। त्यस कारणले यो इतिहास, नेपालको इतिहास खुल्लम खुल्ला पढ्छु भने
कसलाई पढाउनुहुन्छ ट्युसन? होइन, नेताहरूलाई, सांसद मान्यज्यूहरूलाई कसलाई ठ्याक्कै पढाउनुहुन्छ, नाम उल्लेख गर्नुहोस् न।
जसले
ज्ञानबहादुर शाही।
होइन, उहाँले जवाब दिनुहुन्छ।
चाहिँ तपाईँको गलत इतिहासलाई जुन अहिले म प्रश्न गर्नु, माननीय ज्ञानेन्द्र शाही है, राप्रपा नेपालका तर्फबाट निर्वाचित, के
जो भनेको को? उहाँलाई ट्युसन पढाउनुहुन्छ तपाईँ? राजेन्द्र लिङ्गदेनले पनि भनिरहनु भएको छ, हिन्दू राष्ट्र चाहियो भनिरहनु भएको छ।
मैले हिन्दू राष्ट्रको कुरा गरेको होइन, उहाँले जुन प्रश्न गर्नुभयो मुस्लिम समुदायको इतिहासमाथि उहाँले प्रश्न चिन्ह गर्नुभयो।
मुसलमान लखेट्ने कुरा गरिरहेको छ।
जस्तो उहाँले चाहिँ के भन्नु भने मुस्लिम समुदायलाई हामीले बस्न दिएको अरे, उहाँले बस्न दिएको कुनै नेता, सुन्नुहोस्, हो इतिहासको कुरामा इतिहास उहाँलाई थाहा छैन।
त्यही त ट्युसन पढाउनु पर्यो भने
उहाँले के भन्नु भने हामीले दरबारको अगाडि चाहिँ मस्जिद चाहिँ राख्न दियो अरे, घन्टाघर मस्जिद। उहाँलाई थाहा छैन 253 247 वर्ष इतिहास दरबारको छ, 450 वर्ष पुरानो मस्जिद त्यहाँ घन्टाघरको दायाँ र बायाँ छ। अनि उहाँलाई इतिहास थाहा छ त? त्यो इतिहास म पढाउँछु भनेको यो गलत हो र?
कुन कुन नेतालाई पढाउनुहुन्छ सोधिरहेको छु कि मैले।
होइन, जुन जुन नेतालाई थाहा छैन पढाउँछु, त्यो कुरा छोड्नु, त्यो डिबेटको कुरा नगर्नु, होइन।
होइन सर, तपाईँ मैले भनेको कानुनी प्रक्रिया, कानुनी प्रक्रियामा
जुन कुरा उहाँले सुन्नु,
ठ्याक्कै ठ्याक्कै यो अहिलेको घटनासँग सम्बन्धित केही छ
8 क्लास फेललाई पढाउने कि नपढाउने त?
हजुर
भनिराख्नु होला होइन।
8 क्लास फेललाई पढाउने कि नपढाउने त?
त्यो कुरा सुन्नुहोस् न, जुन उहाँले सुन्नुहोस्, एक एकवटा गरेर सोध्नुहोस् होइन।
होइन, भनिदिनु न, 8 क्लास फेललाई पढाउने कि नपढाउने?
पत्रकार मित्रहरूलाई आग्रह गर्न चाहन्छु म, मैले कुनै चाहिँ गलत हिसाबले मैले भन्न खोजेको होइन। मैले अहिले पनि भने, जस्तो तपाईँलाई पनि एक प्रकारको तपाईँलाई पनि गुमराह पार्ने किसिमको भयो नि त। उहाँको भाषा के थियो भने हामीले चाहिँ मस्जिद चाहिँ राख्न दियौँ, हामीले चाहिँ मुस्लिम आयोग हामीले चाहिँ दियौँ, हामीले बजेट दियौँ, अनि हजमा जाने हज यात्रीहरूलाई चाहिँ सरकारले पैसा दियो। यो सबै गलत कुरा हो नि त। गलत कुरा प्रचार गर्नु भने त गलत हो। तपाईँको जुन चाहिँ हज कमिटीमा हजमा जाने अहिले पनि 1170 समथिङ चाहिँ हाजीहरू जानुभयो, सबैले आफ्नो चाहिँ सम्पूर्ण खर्च हाजीहरूको हुन्छ, एक रुपियाँ पनि हज नेपाल सरकारको त्यसमा इन्भल्भ हुँदैन। अनि त्यो कुरालाई चाहिँ गलत व्याख्या गर्ने त।
त्यसो भए इतिहास नजानेका नेता को को रहेछन्?
अनि अर्ब सुन्नुहोस्, सुन्नुहोस् न, अर्बौँ रुपियाँ चाहिँ सुन्नुहोस्, अर्बौँ रुपियाँ चाहिँ मुस्लिम आयोगलाई, एकछिन, अर्बौँ रुपियाँ मुस्लिम आयोगलाई दियो भने चाहिँ सरकारले दियो भने उहाँले चाहिँ जुन भन्नुभयो वार्षिक बजेट मुस्लिम आयोगको 4 करोड 50 लाख वार्षिक बजेट। त्यो वार्षिक बजेट केमा सम्पूर्ण कर्मचारी पदाधिकारी होइन, त्यसका चाहिँ तपाईँको गाडीदेखि लिएर सम्पूर्णको टोटल खर्च 4 करोड 50 लाख खर्चमा 6 वर्ष भयो तपाईँको अहिले मुस्लिम आयोगको 6 वर्षमा कति भयो? ल 5 करोडको हिसाबले गऱ्यो भने 30 करोड भयो। अनि अर्बौँ चाहिँ रकम चाहिँ नेपाल सरकारले दियो भने त्यो गलत चाहिँ त्यो आम जनमानसमा चाहिँ भ्रम सिर्जना गर्ने। अनि नेपालको चाहिँ नेपाली जामा मस्जिद, कश्मीरी मस्जिद चाहिँ 400 वर्ष पुरानो चाहिँ इतिहासलाई उहाँले चाहिँ हामीले चाहिँ राख्न दिएको दरबारको अगाडि भन्ने जुन चाहिँ दरबार तपाईँको त्यसपछि आएको चाहिँ त्यहाँ दरबार हो। यी सबै मैले यो विषय मैले भनेको इतिहास थाहा छैन भने म कहाँ आएर चाहिँ सिक्नु।